तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
को निम्ति तयारी भएर बसिदिने म अनुरोध गर्दछु।
On your mark. Ring touch भयो नानी। अस्ति मैले के भनेको थिएँ? नानी यसो यसरी गर्ने। त्यहाँ बसौँ त्यहाँ। 200 हो। Set. Boys, boys, B division senior. त्यो बुझेकै छैन। ओइ सेकेन्ड राउन्डमा नि उयो आएपछि त्यहाँ बिचकोमा जहाँ पनि कुद्दा हुन्छ, कुरा बुझेस्? जसकोमा कुद्दा नि हुन्छ।
उहाँलाई पारितोषिक वितरणको निम्ति म मिसनरी अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। Shot put A division boys, shot put A division boys.
दामी दामी।
सर्ट फुट छेलो।
Subhash sir, open. Passing the बलको निम्ति, पासिङ the बलको निम्ति कृपया गुरुआमाहरू, हाम्रा नारी दिदीहरू, अति आदरणीय सर।
सुभाष सर सुन्नुहोस् न, एकदमै आजको कार्यक्रम सफलीभूत भयो। तपाईँलाई म बधाई र शुभकामना दिन चाहन्छु। नमस्ते गोरुबथान परिवारको पक्षबाट।
धेरै धेरै
28देखि 29 वर्ष लाग्यो स्कुल, 25 वर्षमा सिल्भर जुब्ली मनाउनु पर्ने, तपाईँहरूले 28 वर्षमा पनि एउटा प्राइभेट स्कुलले सिल्भर जुब्ली पालन गर्नुभयो, कस्तो महसुस गर्नुहुन्छ सुभाष?
हजुर, यो एकदमै खुसी छ आजको माहौल है। 2021 सालमै हामीले सिल्भर जुब्ली मनाउनको लागि धेरै प्रयास गरेका थियौँ। त्यसताक हाम्रा नानीहरूको धेरै कमी कमजोरहरू थिए, किनकि 2019 सालमा हाम्रो स्कुललाई यहाँनिर रहेका जति पनि डिजिएससीबाट कार्यरत शिक्षकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई यहाँबाट हस्तान्तर अन्य जग्गामा भएको कारणले गर्दाखेरि यहाँका नानीहरूमा धेरै दुःख पर्यो है। अनि हामीले फेरि गाउँलेको सम्पूर्ण गाउँवासीका सत्प्रयासमा स्कुललाई सञ्चालन गर्नुपर्छ भन्ने हेतु हामीले जिटिए चेयरम्यान श्रीमान अनित थापाको जिटिए चेयरम्यान अनित थापाज्यूको सत्प्रयासमा फेरि पुनः यो स्कुललाई तिमीहरूले यो स्कुल चलाउनुपर्छ भन्ने उहाँको सल्लाह परामर्श लिएर फेरि 2019देखि जब हामीले स्कुल सुरु गऱ्यौँ, तर 2019मा सुरु गर्दाखेरि हाम्रोमा एकदमै नानीहरू कम्ती थिए। जो चाहिँ नानीहरू ड्रप आउट नानीहरू थिए। बगानको न्यूनतम वेजेसमा यहाँबाट हामी टाढा टाढा नानीहरू पढाउन सक्दैनौँ भन्ने गार्जेनहरूको ओपिनियन बुझेर फेरि स्कुल 2019मा 1-2 महिना बन्द भएको जस्तो भयो, तर फेरि स्कुललाई रिओपन गरेर चलाउने प्रयास गऱ्यौँ। तर 2021 सालमा रजत जयन्ती मनाउने हाम्रो त्यस्तो हामी एकदम सामर्थ्य थिएनौँ। त्यस पश्चात आज प्रान्तमा आएर जिटिएको सत्प्रयासमा हाम्रो एरिया सभासद श्रीमान रतन दाजु, रतन थापाज्यूको सल्लाह परामर्श साथसाथै गाउँका सम्पूर्ण यहाँ स्कुलमा जति पनि स्टुडेन्टहरू छन् उहाँहरू गार्जेनहरूको सत्प्रयासमा अनि गाउँलेमा गाउँका गण्यमान्य व्यक्तित्वहरू जो चाहिँ स्कुललाई शुभचिन्तकहरू हुनुहुन्छ, सम्पूर्णको सत्प्रयासमा आज यो रजत जयन्ती गर्न हामी सफल भयौँ।
सुभाषजी सुन्नुहोस् न, अब 28 वर्ष भयो तर अहिलेसम्म रिकग्नाइज भएको छैन।
कस्तो सोच राख्नुहुन्छ? रिकग्नाइज नहुन पार्टी थुप्रै गए है, अब गल्ती म्यानेजिङ कमिटी, मिसिनेलवासी कि नेतृत्वहरूको के सोच राख्नु? एज तपाईँ पनि त अहिलेसम्म सेवा पुऱ्याइराख्नुहुन्छ, उमेर गइसक्यो नि त, कसको गल्ती हो?
हजुर हजुर, यो विषयमा भन्नुपर्दा चाहिँ अब सायद यो स्कुलले तेस्रो पल्टको राजनीतिकमा त तेस्रो उयो भेटिसक्यो। डिजिएससीको टाइममा पनि यो स्कुल थियो, त्यस पछाडि हाम्रो गोजामोमोको कार्यकालमा पनि यो स्कुल थियो र अहिले आएर जब भारतीय गोर्खा प्रजातन्त्री मोर्चाको पलमा पनि यो स्कुल चलिरहेको छ। यो स्कुल छोडिनुको कारण चाहिँ अब दाजु सायद मलाई जहाँसम्म लाग्छ है, मास्लो निकायमा अब सही प्रकारको यो मूल्याङ्कन नभएको होला। सायद यहाँबाट जानुपर्ने जुन अब डिपार्टमेन्टल कुराहरू थियो त्यो सही प्रकारको माथि नपुगेको हो कि, या अन्य अब यदि अब सरकारले यो स्कुल सरकारले नै अब स्कुलहरूलाई नदिएको हो कि, या अब त्यो विषयमा चाहिँ मैले भन्नुपर्दा, किनभने म त यहाँ जहिले 2004देखि आज टिल नाउसम्म अब 21 साल म अहिलेसम्म यहाँ कार्यरत छु है।
21 साल,
मेरो जीवनको आधा समय अब आधाभन्दा बेसी मेरो यहाँबाट बितिसकेको छ।
आधाभन्दा बेसी।
र पनि मलाई के लाग्छ भन्दाखेरि एजुकेसन चाहिँ कस्तो चिज हो भन्दाखेरि मेरो देखाइमा लाग्दाखेरि चाहिँ मैले 15 वर्ष 20 वर्ष जो नानीहरूलाई पढाएँ आज पनि त्यो नानीहरू सही प्रकारले गएको छ। हुन त मलाई उयो छैन, अब दुःख त लाग्छ है, आफ्नो कार्यकालमा यो स्कुल भइदिए अझै राम्रो हुन्थ्यो भनेर लाग्छ। तर पनि मेरो सत्प्रयास अब कलकत्तासम्म हामीले डिपार्टमेन्टलको थ्रुबाट कलकत्तासम्म यो पेपर त पुऱ्याएका छौँ, तर अब तलैबाट यो सरकारबाटै नभएको हो कि या सरकारले यसलाई केही समय विलम्ब गरेको कि त्यो चाहिँ भन्न मैले अहिलेसम्म जान्न सकेको छुइनँ।
मैले सुन्दै थिएँ अब 16 तारिक स्कुलको बिल्डिङको चाहिँ शिलान्यास हुन्छ, कति खुसी हुनुहुन्छ?
हजुर, एकदमै यो त एकदमै हामी हजुर यो चाहिँ अब हाम्रो जिटिए चिफलाई है धेरै धेरै धन्यवाद है, किनभने एजुकेसन डिपार्टमेन्टबाट चाहिँ अब स्कुल बिल्डिङ बनिनु भनेको त मिसिनको लागि पनि एउटा राम्रो हो।
स्कुल रिकग्नाइज भए पनि बिल्डिङ चाहिँ बनिँदैछ।
किनभने कमसेकम अहिले पनि दाजुलाई मैले अघि पनि मैले देखाएँ यो स्कुलको छानाहरूको अवस्था,
राजाजी ठाकुर सर, राजाजी ठाकुर सर, तपाईँ जहाँ
मैले पनि देखेँ।
वरिपरि हजुर वरिपरिको कार्डहरूको अवस्था एकदमै जीर्ण अवस्था भएको छ।
पनि हुनुहुन्छ कृपया मञ्चमा आइदिने।
नानीहरू एकदमै राम्रा छन्।
रिले रेसको पारितोषिक दिन यहाँ विलम्ब हुन गइरहेको छ।
विशेष गरी अब मिसिनलमा चाहिँ हामीले यो स्कुल चाहिँ कस्तो छ भन्दाखेरि प्रायः यहाँ चाहिँ अब एसटी नानीहरू पढ्दैछन्, जो चाहिँ नानीहरूको गार्जेन्सहरूले उहाँहरूलाई पढाउनुको लागि पुरा कोसिस छ।
तसर्थ हजुर जहाँ पनि हुनुहुन्छ कृपया यहाँ आइदिने म विनम्र अनुरोध गर्दछु। पासिङ the बलको निम्ति लेडिजहरू ग्राउन्डमा प्रवेश गरिदिने म विनम्र अनुरोध गर्दछु।
र उहाँहरूको फेरि यहाँ के छ भन्दाखेरि उहाँहरूको आफ्नो एरियामा यो स्कुल परेको छ, ST line मतलब एरियामै यो स्कुल छ।
पासिङ the ball
अनि यहाँका नानीहरूले त्यो स्कुललाई माया गर्छन् र पढिरहेका छन्।
जतिजना पनि यदि इच्छुक लेडिज पार्टीहरू, प्रत्येक स्कुलका शिक्षिकागण हजुरहरू कृपया पासिङ the बलको निम्ति ग्राउन्डभित्र प्रवेश गरिदिने म विनम्र अनुरोध गर्दछु।
तर पनि बिल्डिङ नभएको कारणले गर्दाखेरि हाम्रो नानीहरूलाई पढ्नु पठन पाठन गर्नुमा धेरै असुविधा, बर्खाझरीमा झन् एकदमै समस्या छ। यो चाहिँ हाम्रो जिटिए चिफलाई पनि यो कुरो अगुवाई थाहा हुनुहुन्थ्यो, यो उहाँले देख्नुभएको थियो र आज उहाँले त्यो कुरोलाई सायद हामीमाथि एउटा उपहार पनि दिनुभएको होला र उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु, एकदम खुसी पनि छु।
800 meter boys, 800 meter boys, यदि तपाईँहरू कुद्नु चाहनुहुन्छ भने कृपया ग्राउन्डभित्र आइदिने म विनम्र अनुरोध गर्दछु।
र आगामी सालमा अर्को यो सत्रको अब सुरुवातमा सायद नहुन सक्छ, 6 महिना पछाडि चाहिँ हामी त्यो बिल्डिङमा मेरो नानीहरू पढाउन सक्छु भन्ने मलाई पनि एउटा आशा साँचेको छु।
आजको कार्यक्रम सफलीभूत हुनुको निम्ति को कोलाई धन्यवाद?
भाइ साहेब, कृपया हजुरकोमा बल छ भने बल ल्याइदिने म विनम्र अनुरोध गर्दछु।
आजको कार्यक्रम सफल हुनु निम्ति सम्पूर्ण मिसिनमा रहेका गण्यमान्य व्यक्तित्व जो शिक्षित छन्, गार्जेन्सहरू छन्, साथसाथै हाम्रा क्षेत्रीय सभासद श्रीमान रतन थापाज्यू, हाम्रा यो मिसिनमा रहेका चारवटा स्कुलका शिक्षक, साथसाथै हाम्रा
राजाजी ठाकुर सर, राजाजी ठाकुर सर, हजुर जहाँ पनि हुनुहुन्छ कृपया मञ्चमा आइदिने म अनुरोध गर्दछु।
मिसिनदेखि गोरुबथानमा रहेका कन्ट्र्याक्टर दाजुहरूलाई पनि हामीलाई धेरै हेल्प गर्नुभएको छ। साथसाथै हाम्रा म्यानेजिङ कमिटीका सम्पूर्ण पदाधिकारीगणलाई एकदम यो स्पोर्ट्स गर्न भने सायद यो स्पोर्ट्स हामीले 15 दिन पनि हामीलाई टाइम पाएको थिएनौँ।
ओपन सर्फोट यदि कोही गर्नु इच्छुक छ भने हजुरहरू ग्राउन्डमा आइदिने।
यो 15 दिनको अवधिमा उहाँहरूले यत्तिको प्रोग्राम गरिदिनु भयो र हामीले गरेको प्रोग्राममा उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो।
Open सर्फोट suggestion, open surfboard,
यसको निम्ति यहाँ जति पनि यो स्टेजमा आए, जति पनि वरिपरि बसेर प्रोग्राम हेरे, उहाँ सम्पूर्णलाई मेरोबाट एकदमै खुसी साथ आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु।
open surfboard गर्ने इच्छा छ भने हजुरहरू ग्राउन्डमा आइदिने म विनम्र अनुरोध गर्दछु।
नमस्ते गोरुबथान हेरेर बस्ने सम्पूर्ण महानुभावहरूमा मेरो मिसिनल पब्लिक जुनियर हाई स्कुलको टिचर इन्चार्जकोबाट पनि धेरै धेरै धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद दिनु। साथसाथै तपाईँको यो योगेश दाजु जसले चाहिँ मेरो एक कलले है आज यसमा आइदिनु भयो, उहाँलाई पनि मेरोबाट एकदमै दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा दाजुले मलाई यो कतिवटा प्रोग्रामहरूमा सहयोग पुऱ्याउनु आशा साँचेको छु।
सर्फुटमा प्रथम हुने
धन्यवाद।